जो जो यहाँ आमन्त्रित हुनुहुन्छ, म एकदम हतारिएँ किनभने फ्लाइट मिस भयो भने आज मैले नै चेयर गर्नुपर्ने एउटा कार्यक्रम छ, निकै महत्त्वपूर्ण कार्यक्रम छ। त्यस कारणले मैले समय मागेँ। मैले भन्नुपर्ने बाँकी साङ्गठनिक कुराहरू म केही नीतिगत कुरा मात्रै राख्छु। सबै मेरो विषयहरू चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, प्रदेश यो हाम्रो यो क्षेत्रलाई गण्डकी प्रदेशलाई प्रतिनिधित्व गरेर राष्ट्रिय कार्य समितिका उपाध्यक्ष हुनुहुन्छ कृष्ण केसी सर, उहाँले राख्नुहुन्छ। तपाईँहरूले आन्तरिक चाहिँ यो जीवनका कुराहरू पनि गर्नुहोला, बन्द सत्रमा घनीभूत छलफल गर्नुहोला। म शुभकामना दिन चाहन्छु, शुभभाव प्रकट गर्छु। यो भवनमा बसेर यो आज हामीले बैठक सभा सम्पन्न गर्दैछौँ, यहाँलाई बधाई छ। सबै अग्रजको यसमा परिश्रम छ, मेहनत छ, लगानी छ। अनि दीपक रावजीले यसको नेतृत्व गर्ने सौभाग्य पाउनुभयो। यो कसैको न कसैले नेतृत्व गर्ने हो, ड्राइभिङ सिटमा कोही हुन्छ। अघि भीमजीले पनि भन्नुभएको छ। तपाईँ सबैलाई बधाई छ, शुभकामना छ, धन्यवाद छ। भोजराज सर जसले आफ्नो कम्पाउन्डको एउटा कुनामा मेबी कहीँ न कहीँ नक्सा पनि बिग्रिया होला, त्यही पनि उहाँले यो प्याब्सन, आस्था, धरोहर, हाम्रो विश्वास, हाम्रो मन्दिर, हाम्रो मस्जिद, हाम्रो चर्च, हाम्रो गुम्बाको रूपमा यो रहेको प्याब्सनलाई उहाँले स्थान दिनुभयो, सपोर्ट गर्नुभयो, कन्ट्रिब्युट गर्नुभयो। उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु, सम्पूर्ण परिवारजनलाई सम्मान व्यक्त गर्छु। अब विषय धेरै छन्, समय कम भएको कारणले गर्दा म एकदमै संक्षिप्त कुरा राख्छु। प्याब्सन चाहिँ पछिल्लो कालखण्डमा यसले अलिकति आफूलाई फरक ढङ्गले प्रस्तुत गरिरहेको छ, यहाँले अनुभूत गर्नुभएको होला। हुन त इतिहासका आफ्ना आफ्नै पानाहरू हुन्छ, आफ्ना आफ्नै कथाहरू हुन्छन्। स्वर्गीय रत्नबहादुर बज्राचार्यले नेतृत्व गरेर तर्दत समिति बन्दै गर्दा, स्थापना हुँदै गर्दा आजभन्दा 34 वर्ष अगाडि जे उद्देश्य अनि जे परिकल्पनाले यो स्थापना भएको, धेरै यसका आयामहरू परिवर्तन भएर आज हामी यहाँ छौँ। हिजो राज्यसँग समन्वय गर्ने, हाम्रा पनि विषयवस्तुहरू चाहिँ राख्ने, उजागर गर्ने, एउटा कम्युनिकेसन गर्ने, एउटा प्राइभेट इन्भेस्टरहरूको एउटा चाहिँ जमघट हुने थलोको रूपमा परिकल्पना गरिएको प्याब्सन एउटा सङ्गठनको रूपमा, एउटा संस्थाको रूपमा, एउटा उत्तरदायी जिम्मेवार संस्थाको रूपमा आज परिचित भएको छ। यसले एउटा ब्रान्ड क्रिएट गरेको छ। पछिल्लो समय तपाईँ फर्किएर हेर्नुहुन्छ भने कतिपय समयमा हामीलाई मान्छेहरूले के भन्थे भने साहुजीहरू हुन्, लगानीकर्ता हुन्, यिनलाई के थाहा छ भन्थे। हामीलाई धेरै कुरा थाहा रहेछ। म तपाईँलाई एक वर्ष अगाडि मात्रै फर्काउन चाहन्छु। 2080 साउन 20 गतेदेखि 23 गतेको बिचमा तपाईँलाई मैले पुर्याएँ भने यी साहु मात्रै होइन, यो देशका रूपान्तरण गर्न सक्ने त्यो अभियानका यी इन्भेस्टर मात्रै होइन, यो देशलाई समृद्ध बनाउन सक्ने सोच भिजन भएका मान्छेहरू हुन् भनेर हामीले प्रश्न गरिसकेका छौँ। हामी टाई लगाएर, कोट लगाएर, चिटिक्क परेर केटाकेटा चिटिक्क बन्न सकाएर एकदम चाहिँ राम्रोसँगले डिसिप्लिन वेमा क्लासरुममा मात्रै हामीले सिकाउने होइन, परिआयो भने हामी सडक र सडकमा हाम्रो परिचय दिन सक्छौँ भन्ने कुरा त गत वर्षको आन्दोलनले प्रश्न बनाइसकेको छ। राज्यले इतिहासमै पहिलोपटक बालवाला प्रधानमन्त्रीले यो रङ हो भनेर विधेयक फिर्ता लिएर फेरि टेबल गर्ने परिस्थिति हामीले निर्माण गर्यौँ। त्यो मात्रै होइन, भ्यालु गर्यो गभर्मेन्टले। म thank you पनि भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उप प्रधानमन्त्रीको नेतृत्वमा दुई दुईजना मन्त्रीहरू, चार चारजना सचिव, मुख्य सचिव सहितको वार्ता टोली बनाएर हामीसँग छलफल गरिसकेपछि हामीले जुन आन्दोलन, हामीले जुन पहिचान गर्यौँ, हामीले बुझ्यौँ कि यो समृद्धिको बाधक बन्दैछ कानुन भन्ने कुरा थाहा पाइसकेपछि हामीले गरेको आन्दोलनको जगमा पछि शिक्षक महासङ्घले पनि आन्दोलन गर्यो। त्यसको सूत्रधार हामी थियौँ। हामीले आन्दोलन गरेर ठुलो कुरा गर्यौँ भनेको होइन, यो देशलाई समृद्ध बनाउने एजुकेसनको इन्भेस्टमेन्टलाई कसैले धावा बोल्छ भने हामी यो देशको जिम्मेवार नागरिक पनि हौँ। हामी लगानीकर्ता मात्रै होइन, हामी व्यवसाय गर्ने मान्छे मात्रै होइन। आज यो मुलुकमा हामीले स्पेस नपाएको भए हामी संसारको कुनै कुनामा पनि त स्पेस पाउँथ्यौँ नि। हामी जस्तै मान्छेहरू संसारका विभिन्न मुलुकमा गएर बसेकै छन् त, व्यवसाय गरेकै छन् त, कर्म गरेकै छन् त। हामी नै यहाँ बस्नुपर्छ भन्ने थियो र? अनि फेरि शिक्षा त्यति सजिलो विषय हो र?
यति न धेरै पैसा कमाइने ठाउँ हो र? त्यसो भए त ठुल्ठुला उद्योगी व्यवसायी यो घराना व्यापारीहरू किन यहाँ नआएको? यो कर्म गर्ने ठाउँ हो, यो त्याग गर्ने ठाउँ हो, यो तप गर्ने ठाउँ हो, यो जप गर्ने ठाउँ हो, यो समर्पण गर्ने ठाउँ हो। त्यस कारणले हामी त्यो समर्पित भएर राष्ट्रका कर्णधारहरू उत्पादन गर्ने काममा हामी खटेका छौँ। हामीलाई लाग्यो देशबाट ब्रेन ड्रेन, मसल ड्रेन मात्रै होइन, अब हामी जस्ता उद्यमशीलता भएका यो देशलाई सुसज्जित बनाउने मान्छेहरू पनि बाहिर पर्ने अवस्था हो कि भनेपछि हामीले आन्दोलन गर्नु पर्यो। त्यो अवस्था फेरि आउँदैन, म आउँदैन भन्ने कुरामा ढुक्क छु। हामीले त्यो तहको छलफल गरेका छौँ। केही समय अगाडि एउटा प्रसङ्गमा केही नेताहरूले यस्तै प्रसङ्गमा भन्नुभयो, तपाईँहरूले भनेको सबै कुरा कहाँ हुन्छ? संविधानमा लेखेको छ। अनि त्यस संविधान संशोधन गर्ने, अझै समृद्ध बनाउने, देशलाई सजिलो ढङ्गले सञ्चालन गर्नलाई, इन्भेस्टमेन्टको बाटो बनाउनलाई, यो मुलुकलाई छिटोभन्दा छिटो समृद्ध बनाउनलाई चाहिँ अब नयाँ बाटोबाट चाहिँ अगाडि बढ्ने भनेर दुईटा ठुला दल मिलेर चाहिँ अहिले सत्ता साझेदार गरेर त संविधान संशोधन गर्न भने चाहिँ यो सामान्य कुरा, एजुकेसनका कुरा, यी सानातिना कुरा संशोधन गर्नलाई कुन ठुलो कुरा हो? हाम्रो चाहिँ अपरिवर्तनीय अनि अरू कुरा चाहिँ परिवर्तनीय हुन्छ। त्यस कारणले तपाईँहरू ढुक्काउनुहोस्, हाम्रो इन्भेस्टमेन्टलाई तलमाथि हुँदैन। नीतिले, ऐनले, कानुनले कहीँ पनि हामी पछि पर्दैनौँ, नपर्ने गरी तपाईँको केन्द्रीय कमिटीले काम गरेको छ, पहिलो कुरो। दोस्रो कुरो, यो सङ्गठनभित्र अघि भीमजीले पनि भन्नुभएको छ, कोही पोलिटिकल कुरा छैन। म एउटा ठाउँमा भोट हाल्छु, कसैले कसलाई हाल्छ, कसले कसलाई हाल्छ, यो हामीलाई कुरा होइन। हामी एजुकेसनमा काम गर्छौँ, हामी इन्भेस्टर हो। इन्भेस्टरले उसको इन्भेस्टमेन्ट पोजिटिभली ग्रो गरेको छ कि छैन, त्यसले कन्ट्रिब्युसन गर्यो कि गरेन भन्ने कुरा हेर्ने हो। त्यस कारणले हामीले त्यो लिडरसिपलाई हामी त्यहाँ पुर्याउँछौँ जसले हाम्रो लगानीको सुरक्षा गर्छ। त्यसमाथि हाम्रो विश्वास छ, त्यसमाथि हाम्रो भरोसा छ, त्यो हामीले कायम गरेका छौँ। पछिल्लो 6 वर्षमा जति बेला अहिलेका प्रमुख सल्लाहकार आदरणीय टीकाराम पुरीजी अध्यक्षमा निर्वाचित हुनुभयो, म र उहाँ चुनावी दौडमा थियौँ। मैले स्टेप ब्याक गरेँ, स्टेप ब्याक गरेर कहीँ घाटा हुँदैन भाइ, मैले यहाँलाई भन्न चाहन्छु, तपाईँको सुदूर भविष्य छ, मैले हेरिराखेको छु, नो वरी होइन, त्यागले नै हुन्छ। म त अध्यक्षको चाहिँ एकदम प्रतिस्पर्धी, त मैले त्याग गरेँ, एक स्टेप ब्याक गरेँ, मैले म सहअध्यक्ष बनेँ। अब अहिले म सहज रूपले अध्यक्ष भएँ। त्यतिखेर मलाई इभन कतिपय पोलिटिकल पार्टीका लिडरहरूले मलाई भन्नुभएको थियो, तपाईँहरू मिल्नुहोस् मिल्नुहोस् भनेर। अनि मिल्नु भनेको के त? मलाई मिल्नुहोस् भने त तिमी ब्याक गर भने हो नि त। अब मलाई त्यतिखेर मैले मानेको कुरा अहिले मलाई मजा लागिरहेको छ, किन म अहिले गएर भन्न पाएको छु, तपाईँ हिजो भने होइन, हामी त मिलिसक्यौँ त, गर्नु नि त हाम्रो काम भनौँ। मैले यो देशका ठुला ठुला नेताहरूलाई भन्न पाएको छु। त्यस कारणले चाहिँ नि हामीले पोलिटिकल होइन प्रोफेसनल एजेन्डा बोकेका छौँ, कोही समस्या छैन। 6 वर्ष यता तपाईँले पनि देख्नु भएको छ, जिल्लामा कहीँ कतै कुनै नेताले फोन गरेर तिमीलाई यसलाई बनाऊ उसलाई बनाऊ, यो गर, यो टिममा राख, यसलाई सेट गर भने पनि छैन। हामी भन्दा पनि भन्दैनौँ, प्रोफेसनली ग्रो गर्ने हो। सक्षम सबल दृष्टिकोण भएको, भिजन भएको लिडर अगाडि आउनुपर्छ। त्यो जिल्ला पालिकादेखि जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्म त्यही आउनुपर्छ। आगामी दिनमा पनि हामी त्यसै गरी गर्नेछौँ। तेस्रो कुरा, सङ्गठन एकदम सुदृढ भइरहेको छ, डिसिप्लिन भइरहेको छ, पारदर्शी भइरहेको छ। हिजो के हो छोडिदिनुहोस्, 15औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भइसकेपछि मेरो नेतृत्वमा बनेको केन्द्रीय कार्य समितिले सबै पारदर्शी ढङ्गले काम गरेको छ। एक रुपियाँ पनि हामीले फिजिकल रिसिभ पनि गरेका छैन, दिया पनि छैन, जम्मै ब्याङ्किङ प्रणालीमा छ। त्यस कारणले अहिले के हो कसो हो तपाईँले काहीँ डाउट गर्नु पर्दैन। ब्याङ्कको स्टेटमेन्ट चेक गरेपछि पुग्छ केन्द्रले कहाँ खर्च गर्यो, कहाँबाट आम्दानी गर्यो भन्ने कुरा। त्यो सबै ठाउँमा हामी त्यही गर्छौँ। चार्टर एकाउन्टेन्ट राखेर हाम्रो अडिटरहरू भएको छ। हामीले फाइनेन्सियल र लिगल पर्सपेक्टिभमा स्कुल्सहरूलाई पर्ने प्रब्लमहरूको लागि सेन्ट्रल कमिटीमा त्यो दुईवटा ब्युरो पनि खडा गरेर राखेका छ। त्यस कारणले पारदर्शी ढङ्गले आफ्नै कमाइमा हामीले पैसा मागे पनि छैन, केन्द्रीय कमिटीले कोहीसँग एक रुपियाँ दान दातव्य त्यो चाहिँ चन्दा मागे पनि छैन, माग्दा पनि माग्दैन। हामी आफै लगानी गर्दा हो, हामी उद्यम गरिरहेको मान्छे हो, हामीले आफै इन्भेस्ट गर्नुपर्छ भन्ने सोच राखेका छौँ। त्यस कारणले त्यो पाटोमा पनि हामी क्लियर छौँ, पारदर्शी छ, डेटाबेस छ, अनलाइन प्रणालीमा छ। हिजो तपाईँले चाहिँ घुँडामा रसिद काटेर तपाईँले अधिवेशनको दिन चाहिँ नवीकरण गर्नुहुन्थ्यो, आज अस्ति नै गरिसक्नुभयो। तपाईँले केन्द्रबाट प्रमाणीकरण गरेको डेटामा तपाईँलाई इलेक्सन गर्दै हुनुहुन्छ, त्यसमा प्रमाणीकरण भएको विद्यालयले मात्रै यहाँ सहभागी हुन पाउँदैछ। विद्यालय थुप्रै छन्, धेरै छुटेका छन्। अहिले भर्खरै पनि म एउटा फोन रिसिभ गरिरहेको थिएँ, सिराहा जिल्लामा चाहिँ नि त्यहाँ नेतृत्व गरिसकेका केन्द्रमा भएका पूर्व चाहिने पदाधिकारी भइसकेका मान्छेहरूको विद्यालय छुट्यो, छुट्यो त छुट्यो। अब एसएलसीको फर्म भर्न छुट्यो भने फेरि भर्न पाइन्छ? कहीँ तपाईँ राजस्व दस्तुर तिर्नुपर्ने समय सीमाभन्दा पछि तिर्न पाइन्छ? पाइँदैन भने यहाँ पनि पाइँदैन। डिसिप्लिनमा ल्याएपछि सब कुरा चाहिँ सम्भव छ, अहिले पोसिबल भयो, राम्रो भएको छ। त्यो मात्रै होइन, हामीले अर्को कुरा के इस्टाब्लिस गर्यौँ भने कुनै पनि कन्फरेन्स कन्भेन्सनहरू प्रि रजिस्ट्रेसन गर्नुपर्छ, प्रिपेड सिस्टम। मोबाइलमा हामीले चाहिँ प्रिपेड चलाउँछौँ नि, पैसा छ चल्यो, चल्यो छैन चलेन। त्यस्तै हामीले अहिले जम्मै प्रिपेड सिस्टमबाट ल्याएको हुनाले सबै कुराहरू अपडेटेड भएर अगाडि गइरहेको छ, डिसिप्लिन वेमा अगाडि गइरहेको छ। हामी सबैले त्यही परिपालन गर्नुपर्छ। त्यस कारणले केन्द्रीय महाधिवेशन पनि त्यही सिस्टममा हुने भएको हुनाले गण्डकी प्रदेशको अधिवेशन 4 गते छ, त्योभन्दा अगाडि नै गण्डकीको चाहिँ डेटा प्रमाणीकरण भइसक्छ। अब तपाईँहरूले महाधिवेशनको लागि पनि दर्ता गर्नुभयो हुन्छ, अनलाइनमै हुन्छ। भनेको हामीले प्रणालीगत रूपमा विधिलाई स्थापित गर्न खोजिरहेको हुनाले त्यो विधिको हामी सबैले परिपालना गरौँ, त्यसले हामीलाई मजबुत बनाउँछ। विद्यालयहरूलाई हामीले विभिन्न किसिमले पब्लिकमा चिनाउँछौँ। जिपिए 4 आएको विद्यालय, 100% रिजल्ट ल्याएको विद्यालय, डान्समा यस्तो गरेको, म्युजिकमा यस्तो गरेको, खेलकुदमा यस्तो गरेको भनेर। त्यो भने के हो? त्यो भने ब्रान्डिङ गरे हो, स्थापित गर्न खोजेको। अहिले प्याब्सनले नेसनल लेभलमा होइन, यसले आफूलाई इन्टरनेसनल लेभलमा पनि इस्टाब्लिस गर्न खोजिरहेको छ, त्यो सम्बन्ध बढाउन खोजिरहेको छ। त्यो सम्बन्ध बढ्दै गर्दा तपाईँ हाम्रो भ्यालु पनि एड भइरहेको छ। हामीले टिका सरको पालोमा पहिलो कन्फरेन्स गऱ्यौँ, यो कार्य समिति आएपछि दुईवटा कन्फरेन्स गऱ्यौँ। कन्फरेन्सबाट हाम्रा स्कुलहरू कति समृद्ध भए, कति सिके, त्यो पछि समीक्षा गरौँला। तर यो कन्फरेन्सले नेपालको ब्युरोक्रेसीदेखि लिएर पोलिटिकल सिस्टमसम्मलाई के थाहा भयो भने नेपालमा पनि इन्टरनेसनल लेभलका प्रोग्रामहरू गर्न सक्दो रहेछ प्राइभेटले भन्ने कुरा स्थापित भएको छ। हामीले 13वटा देशबाट पार्टिसिपेन्ट पनि लिएर आयौँ। अमेरिका, बेलायत, फिनल्यान्ड, क्यानाडाबाट स्पिकर लिएर आएर हामीले 2 दिनसम्म चाहिँ भव्य ढङ्गले कन्फरेन्स सम्पन्न गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले शिक्षा मन्त्रालय, विभिन्न कूटनैतिक नियोगहरू, राज्यका विभिन्न पक्षले चाहिँ हामीसँग शैक्षिक उन्नयनका विषयमा छलफल आरम्भ गरेको छ। अब यो कुरा हामीले नेसनल लेभलमा मात्रै होइन, प्रोभिन्सियल, जिल्लामा, इभन पालिका तहमा पनि हामीले गर्नुपर्छ। बहस, संवाद, छलफल, अन्तर्क्रिया र शैक्षिक उन्नयनका विषयलाई चाहिँ हामीले जति धेरै गर्छौँ त्यति नै हामी स्थापित हुन्छौँ, हामी ब्रान्डिङ हुन्छौँ। जब हाम्रो ब्रान्ड भ्यालु बढ्छ नि, अटोमेटिक मान्छेले हामीलाई खोज्छन्, सङ्घ संस्थाले हामीलाई खोज्छन्। आज भ्याइ नभ्याइ छ हेर्नुहोस्, पहिला पहिला हामीले हाम्रो प्रतिनिधित्व भएन, हामीलाई खोइ तपाईँहरूले परिचय दिएको, खोइ हामीलाई चिनेको भनेर हामी गभर्मेन्टसँग लड्थ्यौँ। अहिले यति धेरै बैठक, सभा, सम्मेलन, सेमिनार, गोष्ठीमा हामी पुग्नुपर्छ। हाम्रा केन्द्रीय नेतृत्वहरू चाहिँ दिनदिनै सहभागी हुनुपर्ने अवस्था छ। अहिले प्रदेशमा इभन जिल्ला पालिकामा पनि छ, विभिन्न ठाउँमा तपाईँको प्रतिनिधित्व छ। त्यो केले भएको भन्दा ब्रान्ड क्रिएट भएको कारणले। सो जसरी हामीले चाहिँ वस्तुको ब्रान्डको कुरा गर्छौँ नि, देशको पनि ब्रान्ड हुन्छ। अमेरिका भन्दा मान्छेले अमेरिका, छोरो अमेरिका छ भन्दा मान्नु कि उसले चाहिँ के के नपाए जस्तो गरेर समाजमा प्रस्तुत हुन्छ। इथियोपिया, सोमालिया भन्दा हुन्छ? हुन्न नि त। के रहेछ त भने त्यसको जहाँ भ्यालु एडेड हुन्छ त्यसको पछाडि समुदाय हुँदो रहेछ, समाज हुँदो रहेछ। तपाईँले प्याब्सनलाई पनि यो सामुदायिक संस्था भएको हुनाले त्यही ढङ्गको ब्रान्ड भ्यालु क्रिएट गरेर जानुपर्छ। त्यसमा तपाईँहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब दुईटा कुरा मैले राख्छु, फेरि पछि अरू कुनै विषयमा हामी कुरा गरौँला। तपाईँलाई जिज्ञासा छ, अघि पनि मैले भने शिक्षा ऐन के हुन्छ। शिक्षा ऐनमा तपाईँले एउटा चिज पाउनुहुन्छ, तपाईँले लगानी गरेको लगानीको सुरक्षाको प्रत्याभूति हुने कानुनी व्यवस्था पाउनुहुन्छ, त्यति हो। बाँकी चिज कानुनहरू बन्दै रहन्छ, सुधार हुँदै जान्छ। एकचोटि बनेर सबै कुरा कम्प्लिट हुने भने हामी जस्तो सङ्गठनको के काम? यो जीवन्त अविच्छिन्न उत्तराधिकारीवाला संस्था किन चाहियो भन्दाखेरि त्यहाँ इस्युजहरू आइरहन्छन्, त्यसका बारेमा हामीले आफ्ना विचारहरू राखिरहन्छौँ, लडभिड भइरहन्छ। त्यसैको लागि अहिलेको लागि फिलहाल दुईटा ऐन चाहिँ नि, निजामती र यो शिक्षा ऐन चाहिँ जसरी पनि यही अधिवेशनमा ल्याउने भन्ने निचोड छ गभर्मेन्टको। हामीले पीएमसँग पनि बसिसकेका छौँ, प्रधानमन्त्रीसँगको पटक पटकको भेटमा यो जसरी पनि ल्याउने भन्नुभएको छ। स्टेक होल्डर चाहिँ तपाईँको नेपाली कङ्ग्रेसका नेताहरूले त्यही भन्नुभएको छ। म महामन्त्रीहरूसँग निरन्तर बसिराखेको छु, मेरा समकालीन साथीहरू भएको हुनाले विश्वजी मेरो साथी हो, सँगसँगै हामी बसेर कुरा गरिराखेका हुन्छौँ। केही दिन अगाडि मैले महामन्त्री गगन थापासँग कुरा गरेको थिएँ, यो जसरी पनि ल्याउने हो भन्नुभएको छ। त्यसो कारण हामी यसलाई निष्कर्षमा पुर्याउँदैछौँ र त्यसमा हाम्रो विषय आउँछ। बाँकी चिजहरू तपाईँ हामीले भोलि बन्ने कानुन, अब यहाँ शिक्षा अधिकारी पनि हुनुहुन्छ, अब कानुन कसले बनाउँछ त? प्रदेशले बनाउँछ सङ्घीय शिक्षा ऐन आएपछि। अनि कसले बनाउँछ भन्दाखेरि स्थानीय सरकारले बनाउँछ। त्यो बेलामा ध्यान दिनुपर्छ यहाँहरूले, स्थानीय सरकारले शिक्षाको कानुन बनाउँदै गर्दाखेरि हाम्रा कुरा एड्रेस हुन्छन् कि हुँदैनन् भन्ने कुरामा हामी एकदमै चनाखो हुन जरुरी छ। भइएन भने हामी पछि पर्न सक्छौँ। कतिपय पालिकामा आएको लिडरसिपले अलिकति प्राइभेट सेक्टरलाई चाहिँ नि फरक दृष्टिकोणबाट हेरेको अवस्था पनि छ। त्यसमा हामीले ध्यान पुर्याउन सक्यौँ भने कानुनी रूपले हामी प्रोटेक्टेड हुन्छौँ। म यति तपाईँलाई भन्न सक्छु, कानुनी रूपले तपाईँको सम्पत्ति जोखिममा पर्दैन, ढुक्क हुनुहोस्। अब त्यसो भए तपाईँको मनमा जिज्ञासा हुन सक्छ, त्यसो भए जोखिम केले गर्दा हुन्छ त? विद्यालयलाई जोखिम चाहिँ के को छ त भन्ने तपाईँलाई पर्न सक्छ। त्यो जोखिमको विषयमा दुईवटा बुँदा म भन्छु। पहिलो बुँदा के हो भने प्रत्येक वर्ष लाइन लागेर झन्डै झन्डै 1.5 लाखको सङ्ख्यामा युवा विद्यार्थीहरू विदेश गइरहेका छन्। पछिल्लो 5 वर्ष यताको तथ्याङ्क हेर्नु हो भने एभरेजमा झन्डै झन्डै 1.25 लाख युथहरू गभर्मेन्टसँग नो अब्जेक्सन लेटर लिएर विदेश गइरहेका छन्। अब लाखौँको सङ्ख्यामा श्रम गर्न जानेको कुरा छोडिदिउँ, पहाड रित्तिसकेको छ, मान्छेहरू सहर केन्द्रित भइरहेका छन्। सहरका पनि अलिकति हुने खाने र छोराछोरी विदेशमा गएर सेटल भएका मान्छेहरू यहाँ प्रपर्टी बेचेर उतैतिर जाँदैछन्। हाम्रो भूगोलको हिसाबले झन्डै झन्डै हामीलाई यहाँ 5 करोड जनसङ्ख्या चाहिन्छ। यो चलायमान हुनलाई, यसको उपभोग हुनलाई, बिजनेस हुनलाई, हाम्रो क्यापिटल फर्मेसन एकदमै राम्रो ढङ्गले अगाडि जानका निम्ति। तर हामीसँग अहिले करिब करिब 2 करोडको हाराहारीमा देशभित्र जनसङ्ख्या भएको अवस्था हो, बाँकी सबै बाहिर भएको अवस्था हो। उपभोग घटेपछि, उपभोक्ता घटेपछि बिजनेस घट्छ, भोल्युम घट्छ, ट्रान्जेक्सन घट्छ, पैसा बन्दैन, समृद्धि हुँदैन। यसको असर कहाँनिर हुँदैछ भने अब 10 वर्ष पछाडि हाम्रा स्कुलमा केटाकेटी चाहिँ कहाँबाट आउँछ? रिप्रोडक्टिभ उमेरका मान्छेहरू विदेश जाने, प्रजनन उमेर समूहका मान्छे विदेश जाने, घट्दो दरमा छ जनसङ्ख्या। अबको 10 वर्ष पछाडि यहाँ पढ्ने केटाकेटी कहाँबाट आउने हो? अबको चुनौती यो हो। प्रधानमन्त्री कार्यालयले एउटा गोष्ठी गरेको थियो, विश्व ब्याङ्कदेखि लिएर सारा हामी पनि, हामीलाई पनि बोलाएको थियो। त्यहाँ मैले भने 10 वर्ष पछाडि तपाईँहरू डाक्टर कहाँबाट ल्याउनुहुन्छ, नर्स कहाँबाट ल्याउनुहुन्छ, टिचर कहाँबाट ल्याउनुहुन्छ? अहिले पनि नेपालबाट 4 खर्ब रुपियाँ प्रति वर्ष रेमिटेन्स जान्छ। हाम्रोबाट हामीलाई रेमिटेन्स आएको मात्र होइन, राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्कले के भन्छ भने 4 खर्ब रुपियाँ वार्षिक रूपमा नेपालबाट विदेश गइराखेका छ रेमिटेन्सको रूपमा। यो अवस्थामा आउने दशक एउटा विद्यार्थी नभएर हामीसँग चुनौती हुन्छ, अर्को चुनौती हामीसँग जनशक्ति नभएर हुन्छ। अब मलाई बताउनु, शिक्षक कहाँबाट ल्याउनुहुन्छ? शिक्षक कहाँबाट ल्याउनुहुन्छ? अब तपाईँले 100 जना विद्यार्थीहरूलाई हात उठाउनुहोस्, को को टिचर बन्ने हो भनेर दुईटा पनि हात उठ्दैन। 100 जना प्यारेन्ट्सलाई सर्वे गर्नुहोस्, तपाईँको नानीलाई शिक्षक बनाउन चाहनुहुन्छ भनेर, अभिभावकबाट पनि हात उठ्दैन, बनाउन कोही चाहँदैन। रिजल्ट सबलाई राम्रो चाहियो, एजुकेसन सबलाई बेस्ट चाहियो, तर टिचर बनाउन कोही पनि चाहँदैन। आकाशबाट आउने हो र? त्यस कारणले यो हाम्रो चुनौती हो, यो हाम्रो चुनौती हो। त्यस कारणले जनशक्तिमाथि लगानी गर्नु साथीहरू। पूर्वाधार भनेको शैक्षिक पूर्वाधार अहिलेको चाहिँ आवश्यकता भनेको अब भौतिक पूर्वाधार भन्दा पनि ज्यादा शैक्षिक पूर्वाधार। शैक्षिक पूर्वाधारभित्रको महत्त्वपूर्ण कम्पोनेन्ट भनेको ह्युमन रिसोर्स हो। ह्युमन रिसोर्समाथि हामीले इन्भेस्ट गर्नुपर्छ। ह्युमन रिसोर्सलाई कसरी टिकाइराख्ने, कसरी राम्रो गर्ने, कसरी बेस्ट गर्ने भन्ने विषयमा हामी लाग्नुपर्छ। त्यो गर्न हामीले सक्यौँ भने मात्रै हामी टिक्छौँ। यी अब डर हुने कुरा भए। अब डराएर मात्रै भएन नि त, खुसी हुने कुरा पनि बताउँछु नि म तपाईँलाई। फेरि खुसी हुने कुरा के हो भने, जसरी हाम्रो जनशक्ति अहिले बाहिर गइरहेको छ, विदेश पलायन भइरहेको छ, अबको 10 वर्षमा नेपालमा चमत्कार हुनेवाला छ। चमत्कार। फेरि यो के भन्यो अध्यक्षले भन्नु होला, अबको 10 वर्षमा नेपालमा चमत्कार हुँदैछ। कुन पार्टीले के गर्छ कुरा छोडिदिनुहोस्, आफै चमत्कार हुँदैछ। यो तपाईँको बाटो बन्न कति टाइम लाग्छ? अब यस्ता बाटा देशभरि बनेको छ, कन्स्ट्रक्सन नै कन्स्ट्रक्सन छ एभ्रिवेयर। अलिकति क्लिक गर्नु पर्यो त्यो गभर्मेन्टमा बसेका मान्छेहरूलाई। सबै काम गभर्मेन्टले सक्दैन भने उसले पार्टनरसिप गर्ने हो। पार्टनर कोसँग गर्ने हो? प्राइभेटसँग गर्ने हो। देशभित्रको प्राइभेटसँग गर्ने हो, विदेशीसँग गर्ने हो, कहीँ न कहीँ गर्ने हो, गर्ने हो। संसार बनेको छ भनेपछि त्यो प्राइभेटसँग पार्टनरसिप गरेर बनेको छ। त्यसो भएको हुनाले अब तपाईँको देश चाहिने कायापलट हुने दिशामा जाँदैछ। बाहिर गएकाहरूले पनि त्यहाँभन्दा यहीँ राम्रो छ भन्ने बुझिरहेका छन्। अहिलेको नयाँ जेनेरेसनसँग जुन सूचना र प्रविधिको अथाह ज्ञान भयो, नयाँ ढङ्गले काम गर्ने तौर तरिकाको सृजना भयो, त्यसले हामीलाई बदल्दैछ। हामीले धैर्यता गर्न जरुरी छ। यही मौकामा हामीले किन कन्फरेन्स गर्यौँ भन्दाखेरि हाम्रो डेस्टिनेसन विदेश होइन, अब नेपाललाई डेस्टिनेसन बनाऊ। एजुकेसनको डेस्टिनेसन नेपाल हुनसक्छ, हब नेपाल हुनसक्छ, यहाँको क्लाइमेटको हिसाबले, यहाँको वेदरको हिसाबले, यहाँको देशको स्ट्रक्चरको हिसाबले, होइन, एउटा चाहिँ शान्त देश, यो सबै हिसाबले हुनसक्छ भने तपाईँ परिकल्पना गर्नुहोस् न। 1.25 लाख हाम्रोबाट जाँदो रहेछ। हामीले 1.25 लाख प्रत्येक वर्ष ल्याउने, 1.5-2 लाख प्रत्येक वर्ष विद्यार्थी ल्याउने किसिमको वातावरण बन्यो भने विभिन्न विषयमा हाम्रोबाट चाहिँ नि प्रत्येक वर्ष 2000 मेडिकल स्टुडेन्टहरू विदेश गइरहेको छ। 2000 मेडिकल स्टुडेन्टलाई यहाँ ल्याएर हामीले पढाउने वातावरण बन्यो भने, हामीसँग मेडिकल कलेज, मेडिकल युनिभर्सिटीहरू भयो भने, हाम्रा स्कुल कलेजहरू चाहिँ इन्टरनेसनल लेभलका भयो भने, गभर्मेन्टले त्यो पर्सपेक्टिभमा सोच्यो भने के हुन्छ? वार्षिक रूपमा 2 लाख मात्रै मान्नुहोस् विदेशी विद्यार्थी हामीले ल्याउन सक्यौँ भने 2 लाख विद्यार्थीलाई छोड्न 4 लाख अभिभावक आउँछ। छोड्न, लिन, पुर्याउन उनका नातेदार आउँछन्, आफन्त आउँछन्। अनि टुरिज्मको लेभल कहाँ पुग्छ एकचोटि सोच्नुहोस् त, परिकल्पना गर्नुहोस् त। यत्रो सानो हाम्रो एउटा जिल्ला जत्रो पनि छैन सिङ्गापुर, उसकामा करोडौँ टुरिस्टहरू आएर उसको देश धानिएको छ। हिजो अस्ति भोकमरी लागेको भियतनाम हेर्नुहोस् त अहिले टुरिस्टले, हाम्रो जस्तै रेमिटेन्सबाट बाँचेको फिलिपिन्स हेर्नुहोस् त, उसकामा आएको टुरिस्ट। दुईटा छिमेकी मुलुक जहाँ 140 करोड जनता छ, हामी कहाँ छ उनीहरूकाबाट 10-10 लाख मान्छे आइपुगेन। समृद्ध मुलुक बनाउनका निम्ति धेरै केही गर्नै पर्दैन, खालि सम्भावनाहरूलाई गभर्मेन्टले चाहिँ नि सपोर्ट गर्नु पर्यो। दुर्भाग्यको कुरा के छ भने अहिलेसम्म अँध्यारोपट्टिमा चाहिँ सरकार छ, तर हामीले बुझाउने कोसिस गरेका छौँ। अब बुझ्दै बुझेन भने अघि हाम्रो भीमजीले भने जस्तो अब त्यो सिंहदरबार हामी पनि जानु पर्ला, परेन? बुझ्दै बुझेन भने त बुझाउन सकिएन त, मास्टरको काम त आफ्नै उदाहरण देखाउने हो नि त। अब भएन भने भूमिका परिवर्तन हुन्छ, के हुन्छ? तपाईँ हामी सबैले भूमिका परिवर्तन गर्नुपर्ने होला बुझाउनको निम्ति। त्यसो भएको हुनाले तपाईँ हाम्रो काँधमा जिम्मेवारी र दायित्व के छ भने यो भएन, त्यो भएन, यो सकिएन, त्यो सकिएन होइन, हामी अगुवा हो। समाजलाई आँखा देखाउने मान्छे भएको हुनाले पोलिटिकल लेभलमा भन्नुहोस्, प्रोफेसनल लेभलमा भन्नुहोस्, सोसाइटीमा भन्नुहोस्, पोजिटिभिटीको कुरा गर्नु पर्यो। यो देश बन्छ, राम्रो हुन्छ, हामीले गर्ने हो, तपाईँ हामीले गर्ने हो, छोराछोरी विदेश नपठाउँ, यहीँ राखौँ, यहीँ गरौँ भनेर भन्नुपर्छ। त्यो लेभलबाट अगाडि हामी जान सक्यौँ भने बेस्ट हुन्छ। म चाहिँ आशावादी छु है। सब मान्छे निराशामा छन्, हेर्नुहोस्। दिनमा 5जना मान्छे ठोकियो भने 3जना मान्छेले कतिखेर विदेश जान पाए हुन्थ्यो, कतिखेर प्रपर्टी बेचेर हिँड्न पाए हुन्थ्यो भने जस्तो कुरा गर्छ। यो मेची महाकाली अहिले गर्ने क्रममा बिचमा दर्जनौँ साथीहरूले यो स्कुल छोडेर जान पाए हुन्थ्यो, ए यो के गर्ने, यो घाँडो, यो चाहिँ नि गभर्मेन्टले खाइदिने, फलानाले यसो गर्ने, होइन वडा अध्यक्षले हप्काउने, वडा सदस्यले यसो गर्ने, शिक्षा अधिकारीले यसो गर्ने, नगरको चाहिँ त्यो शिक्षा प्रमुखले यसो गर्यो भनेर निराशै निराशा छ। मैले भन्नु नआत्तिनुहोस्, तपाईँ नेता होइन, तपाईँ 500 मान्छेलाई, 1000 मान्छेलाई लिड गरिरहनु भएको छ, तपाईँ आत्तिनु भने देश कता जान्छ? प्राइभेट सेक्टरको लिडरसिप हो प्याब्सन भनेको, समग्र प्राइभेट सेक्टरको आशा र भरोसाको केन्द्र हो प्याब्सन। 30 लाख विद्यार्थी त हाम्रो अन्डरमा छ नि, अनि तपाईँको केन्द्रीय नेता आत्तियो भने के हुन्छ त्यो 30 लाख विद्यार्थी र त्यसका अभिभावकको भविष्य? त्यस कारणले हामी आत्तिने होइन, हामीले गर्ने हो, राम्रो गर्ने हो, बेस्ट गर्ने हो। नआत्तिनुहोस्, लगानी गर्नुहोस्, मस्तले गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, जनउत्तरदायी हुनुहोस्, सँगसँगै ध्यान पुऱ्याउनुहोस् तपाईँको इन्टरनल सफ्टवेयरमा। त्यो सफ्टवेयरको सबैभन्दा इम्पोर्टेन्ट मुटु भनेको ह्युमन रिसोर्स हो। त्यसलाई ध्यान दिनु भने कोही केही समस्या छैन। यति कुरा मैले राखेँ, समय भएन, फेरि छलफल गरौँला, फेरि कुरा गरौँला। नयाँ कार्य समिति बन्दैछ होइन, सबै मेरा प्रिय साथीहरू भाइहरू हुनुहुन्छ। एकदम हामी चाहिँ यो प्रेमले ओतप्रोत भएर हिँडेको यो जिल्ला हो। यो जिल्लासँग मेरो विशेष सम्बन्ध छ। यो नटुक्रिँदैदेखिको चाहिँ होइन, अहिले पनि छ, भोलि पनि रहन्छ, भोलि चाहिँ नि प्याब्सनको लिडरसिपबाट बाहिरिँदा पनि रहन्छ। तपाईँहरूलाई शुभकामना छ। मैले थाहा पाए अनुसार हरिहरजीको नेतृत्वमा चाहिँ नयाँ समिति सर्वसम्मत बन्ने र अब घोषणा हुने तयारीमा छ। तपाईँहरू सबैलाई शुभकामना छ, बधाई छ। राम्रो गर्नुहोला, बेस्ट गर्नुहोला। 77वटा विद्यालयको संरक्षण गर्ने, 77वटा विद्यालयको आशा भरोसा, त्यहाँभित्रका अभिभावक, विद्यार्थी, शिक्षक, कर्मचारी सबैको चाहिँ नि तपाईँहरू आशाको केन्द्र, आशाको दियो बन्नुहोला। यही शुभकामना दिन चाहन्छु, बधाई भन्न चाहन्छु। Deepak sir, you did a wonderful job. तपाईँलाई, तपाईँको नेतृत्वलाई, सबै टिमलाई फेरि पनि बधाई भन्दै यो अधिवेशनको पूर्ण सफलताको शुभकामना। धन्यवाद। जय प्याब्सन।